मेयर साहबको यहाँ बिचमा थेर्छेको अनि हाम्रो
बिचमा। राति चाहिँ कहाँ बस्नुभयो?
मेयर साहबहरू उयो डाँडामा।
ओढ्ने ओछ्याउने के?
म त्यत्तिकै लियो, त्यत्तिकै गर्नु
दर्शक महानुभाव, यति बेला हामी यो क्रसरमा आइपुगेका छौँ। कानमा
म जङ्गलमै छु भाइ। हस्,
यति बेला मेयर साहबले चलाउँदै हुनुहुन्छ।
ऊ चाहिँ बेड चाहिँ एकदम स्प्रिङवाला। अनि राति अँधेरोमा हजुर तपाईँको टिप्दै फाल्छु है, सकिँदैन रहेछ यो बिजाको बिजाकै।
यो ढुङ्गाले।
होइन होइन, यो ढुङ्गा होइन नि हजुर।
खै अब के गरेर सुत्नु भयो, हामीलाई भेट्नु त दिनु भएन होइन।
ए हो र? अरे।
त्यो मच्छर के मेरो साहबलाई पनि अब पुरा डिस्टर्ब गर्दछ के, टी गरेर होइन हो नकराइकन खाएर जानु नि छोडिदिएको छौँ त भन्नुहुन्छ होइन। म पनि त्यही भन्छु, टी गर्छ नकराइकन आनन्द खा।
ल अब चाहिँ हामी लाग्यो है भम बोकेर।
र अगाडिपट्टि मकुम सर हुनुहुन्छ, पछाडिपट्टि हाम्रो सर मेसिन बोकेर गइराख्नु भएको छ। हामी फारलेन विस्तार गर्नको लागि यो क्रसरदेखि सिधै माथि पाइप बिछ्याएको तर्फ लाग्दैछौँ भने आज रातैभरि मेयर साहबहरू चाहिँ यतै बस्नुभयो भन्ने खालको कुरा जानकारी आएको छ। त्यसो भएको हुनाले गर्दाखेरि त्यसैतर्फ हामी जाँदैछौँ। बिहानैदेखि फारलेन विस्तार गर्नको लागि चाहिँ जाने कुरा छ। ल यसरी जाँदैछौँ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी
आज चल्लाले मलाई त्यसो भने यस्तो डेन्जर कि।
हट
हेलो दर्शक नमस्कार गर्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावहरूलाई।
ए
आज पनि हामी जङ्गल आइसक्यौँ। लगभग 5:30 पछाडि पुगेका छौँ। त्यही ठाउँमा मेयर साहबहरू आएर बसिराख्नु भएको छ।
ल सम्पूर्ण दर्शक महानुभाव, धेरै धेरै पुनः स्वागत गर्न चाहन्छु। यति बेला हामी यो कर्सरदेखि माथि
4-5 जना हुनुहुन्छ जस्तो लाग्यो। ज्ञान दाई हुनुहुन्छ होइन, ज्ञान चामलिङ, ज्ञान चामलिङ, प्रसादजी, मेयर साहब अनि अरू चाहिँ को को छन् होइन। उहाँहरू मेयर साहबको जुन एउटा आशा छ, त्यो आशालाई चाहिँ म एउटा भरोसा र विश्वासमा बदल्नको लागि कुदिरहने एउटा योद्धा हुँ भनेर म आफै चाहिँ भन्छु है।
हजुर हजुर, जस्तो वास आउट पनि भयो भन्ने खालको कुरा छ, त्यो पनि यही परतिरै हो।
ओहो, त्यो चाहिँ हाम्रो के छ भने नि सर, यसपाला चाहिँ पोहोरले हामीलाई निकै सिकहरू सिकाएको छ कि अहिले चाहिँ हामीले दिनभरि कति हामीले फिनिसिङ गर्छौँ होइन, त्यो फिनिसिङ गरिसके पछाडि बेलुकी त हामी अँध्यारोमा त राति त काम गर्दैनौँ अनि पानी छोडिदिन्छौँ होइन।
गर्दैन। ए कहाँसम्म पाइप विस्तार भयो त्यहाँसम्म।
बिस्तार भयो त्यहाँसम्म। अब छोडिदिएपछि कतै अब कमी कमजोरी छन् भने पाइप अब त्यो स्ट्रेचिङ हुँदाखेरि टुट्छ फुट्छ, हामी इमिडिएट त्यसलाई फेरि करेक्सन गर्छौँ।
हो हो
अनि रातभरिसम्म चाहिँ त्यहाँ भएका कचडा मचडा एयर लगायतका चाहिँ छोटो दूरीमा बाहिर निस्किन्छ नि त।
ओहो
हाम्रो पनि यार धर्ला फाइभ गर्ने अन गरिराखेको छैन दुईजनाले,
है
यस्तै देखिन्छ यस्तै देखिन्छ, भेट्यो भने खतम पार्छ भन्यो, लोभ लाग्छ है, दिएको छ
हो हो नि, मनले मान्दैन होइन।
मनले मान्दैन। घरमा पुग्यो यिनीहरूले झपझप मेसिन बोकेर दुई दुईजना केटाहरू छ।
हो ओहो,
मैले छुराएँ भने पनि
भन्ज्याङ चाहिँ यही हो।
यो हो, तर अब होइन अलिक फर्केर
पानी झरेको यहाँ हो कि कहाँ हो? अलि परतिर हो। ओहो ल, क्याम्पमा पनि मेयर साहबहरू आज यहीँ सुत्नुभयो कि क्या हो? अरे
यहाँ होइन।
अरे हो र? ए मेसिन कराउँदैछ। ल दर्शकवृन्द, यो चाहिँ हाम्रो फिनिसिङ टोलीको क्याम्प हो, यो तपाईँहरूले देख्न सक्नुहुन्छ।
ल पुरा बाहिर झुलसँग चाहिँ नि सुत्नु भएको रहेछ उहाँहरू। के छ खानेकुरा?
This is fried rice.
Fry.
We are going to have some fried rice here.
ओहो,
And you can see here Nutella as well.
Oh, this guy from coming USA or United States America, I don't know.
And yes, exactly. You are right. Right now, I'm going to have this fried rice. You don't want, right?
Yeah. Without permission, you cannot eat this one, you know.
No.
This only associated with the repair team, this one.
I am the original
Repair team and then fitting team.
owner of this food, you know. You understand?
Original अथोरिटीवाला।
You are not authority, you are fake.
I am genuine and I have 100% authority and I am authorized personal only.
Do you have any authorized paper? Can you show me?
Yes, why not? Why not? But did you see this bag? I have lots of authorities paper, certificate.
That bag is not associated with this municipality.
Why not?
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला यो फ्राई राइस खाने खाउँ भनेर भन्दै हुनुहुन्छ।
खाउँ fried rice sir.
यो खास यो फ्राई राइस चाहिँ मगुम सरहरू आउनुहुन्छ भनेर नै सायद यो राख्नु भएको हो यो।
ल दर्शक महानुभावहरू, अहिले हामी यसरी जोकिङ गर्दै दर्शकहरूलाई होस् भन्ने हिसाबले पनि हामी
हो सर, हो।
हो।
यहाँनिर तपाईँहरूलाई जोकहरू गीतहरू
त्यो हँसाइले बुझ्नु भयो नि त। हो सर, हो।
ल यो फ्राई राइस रेडी रहेछ होइन।
ल अब चाहिँ बाँकी फेरि म काम गरेको ठाउँतिर
यो चिज चाहिँ यति बेला उहाँले ग्रहण गर्नको लागि चाहिँ नि
खाउँ न सबै, हामी सबै।
देखाउँछु है त।
खाना आँट्नु भएको छ भने यता चाहिँ न्युटेला रहेछ, तरकारी एकदमै soybean.
Please do not forget to watch this video.
A कितली त
This video will be the very, very interesting. Okay, thank you so much for loving my lovely audience.
यसको छाला त कालो रहेछ त।
Feel free please.
English फेरि खतरा जान्छ जङ्गलमा।
ल यो फ्राई राइस
यो खानु भन्दा पनि यो just enjoy.
ओहो ल वाह वाह वाह।
Take it my friend. This is your plate.
ल साथीहरू, पहिलोचोटि मैले यति बेला यो
Thank you. आठा, what is this? आमा आमा टोक्ने कमिला रहेछ,
फिनिसिङ टोलीका साथीहरूको फ्राई राइस खाँदैछु यहाँ।
खतरा रहेछ।
मैले पखालेको
अब कस्तो हुन्छ,
बस बस, enough enough. Only most Nutella.
Nutella,
ओहो न्युटेला गजब,
not Nutella my friend, Nutella,
Oh, we are taking breakfast.
Nutella.
Nutella. Can you eat this Nutella?
ओहो के हो यो त मार्बल जस्तो झर्छ त।
We are taking a breakfast.
No, this is not marble. This is Nutella.
We are having a breakfast. This guy from Malaysia, because his English is like a Malaysia, you know.
And this guy is from Tanzania.
From USA,
चाहँदैन।
we can say like this, okay? Hello, sir, how are you? How is doing? Everything's okay. This is from USA, okay? This from Malaysia, okay?
This is fake guy. This is fake guy.
सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यहाँबाट पुनः मेयर साहबहरू फायर विस्तार गरिराख्नु भएको छ बिहानै 5 बजेदेखि। त्यस स्थानतर्फ यति बेला हामी गइरहेका छौँ। ल सम्पूर्ण दर्शकवृन्द, यति बेला फिनिसिङ टोली भएको स्थानमा यति बेला हामी फाइनली पुग्न पुग्न लागेका छौँ। ल ओहो, युद्ध स्तरमा यति बेला पाइप जडान भइरहेको स्थानमा यति बेला हामी छौँ। ओहो हो, बिहानैदेखि
Hello sir, good morning.
Good morning, good morning, बिहानैदेखि।
बिहानै
ओहो ल, हाम्रो मेयर साहबले चाहिँ कतापट्टि
यहीँ पर।
उयो अगाडि बस्नुभएको थियो
राति चाहिँ कहाँ बस्नुभयो?
मेयर साहबहरू उयो डाँडामा।
ओढ्ने ओछ्याउने के
म त्यत्तिकै दिनँ, त्यत्तिकै बस्नुभएको।
त्यत्तिकै?
खै अब के गरेर सुत्नु भयो, हामीलाई भेट्नु त दिनु भएन होइन।
ए हो र? अरे तपाईँहरू यताकै यताकै, उहाँहरू उता।
हामी यहाँ डेरामा हुँदा खबर आएको थियो, मेयर साहब पनि त्यहाँ पानीमा आइपुग्नु भएको छ अरे गङ्गेताले भनेर, जाऊ त्यहाँनिर भेट्नु जाऊ भनेर गएको थियौँ। अनि हामी जाँदाखेरि चाहिँ फेरि नआउनु भन्नुभयो, अनि हामी फर्क्यौँ।
कतिजना जति हुनुहुन्छ त्यहाँ?
खै अहिले त 3जना देखिनु भएको छ, हिजो त 5-6जना होला।
3जना हुनुहुन्छ।
ए भनेपछि भेट भएको छैन। पानी
अहिले भयो बिहान।
अहिले चाहिँ भयो बिहान चाहिँ, हिजो बेलुका चाहिँ भएन,
ए पानी चाहिँ कहाँ झर्या हो खास?
अलिक परतिर।
परतिर झर्या हो?
हजुर।
नमस्कार है सबैजनालाई,
ए हो, मरिसक्यो?
भइरहेको छ धमाधम
गएको छ।
ए ल, त्यसो भएदेखि ए माथि के कराउँदैछ?
त्यसरी काम
ल सम्पूर्ण दर्शकवृन्द यति बेला अलि अगाडि जान्छौँ। के कराएको माथि? अरे
माकुमजी हाम्रो लट्ठी पनि त्यहाँ हेरौँ है।
हरेड कराउँदैछ दर्शक महानुभाव,
यहाँ त छ नि।
हरेडको आवाज हामीले सुन्दैछौँ। दर्शक महानुभाव यति बेला मेयर साहबहरू यता राति यतै बस्नुभयो भन्ने खालको कुरा छ। अघि तपाईँहरूलाई हामीले देखायौँ जुन ठाउँ फिनिसिङ टोलीहरूको क्याम्प, त्यहाँ पनि बस्नु भएन भन्ने खालको कुरा छ। राति यस्तो चिसो भुइँमा कसरी उहाँहरूले दिन कटाउनु भयो होला, बडो अचम्म छ दर्शकवृन्द। ल ओहो, ल ए मेयर साहब त पर क्याम्प गरिराख्नु भएको छ। हामी अलग अगाडि जान्छौँ। ल फाइनली, ओहो ल ल फाइनली यति बेला मेयर साहब भेट भयो मेयर साहबसँग। ल यो पत्कर सोरिराख्नु भएको छ। यो अब उहाँलाई चाहिँ मेसिन आइसकेको छ, मेसिनद्वारा चाहिँ
पछि जान्छ
मेसिन फिट गर्दै हुनुहुन्छ। मास्क चाहिँ एकदमै ए ल मास्क सेफ्टी चाहिँ चाहिन्छ
अब मैले त यो चलाएको छैन,
हो।
मैले सर यो यसरी गर्ने
अब इन्स्ट्रक्सन पनि छैन। एकैचोटि
यसरी के अरे सरलाई मास्क मास्क
ल्याउ ल्याउ ल्याउ, म गरिहाल्छु। ल्याउ मास्क खोइ छ क्या? रुवा खोइ, रुवा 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 पनि ल्याउनुपर्छ नि त।
रुवा त इमर्जेन्सी मैले यो मात्रै किनेँ।
ओहो
दाजु हजुरले मास्क चाहिन्छ?
लाउनुपर्छ होला, हाँसी अघि खाइसक्यो।
साथीहरू
ल्याउ त हजुर काकी, खै ल्याउ त, ल्याउ त, अझै एउटा ल्याउ।
हजुर
अझै त्यो मास्क
मास्क डबल डबल साहबले
रुवा पनि ल्याउनु पर्छ क्या।
हजुर नमस्कार।
ल स्टार्ट गरौँ त।
हजुर यहाँ होइन, यहाँ हामी जङ्गलमा पानी धरानेलाई खुवाउनुलाई यहाँ हामी रातिदेखि यतै जङ्गलमै छौँ। हजुर काकी,
कानमा
म जङ्गलमै छु भाइ।
यति बेला यो मेसिन चाहिँ
दुईवटा रहेछ यस्तै।
हस्।
यति बेला मेयर साहबले चलाउँदै हुनुहुन्छ। बिहानैदेखि यो उहाँले हातैले सफा गर्नुभएको छ भने ल गयो, आधै टुक्रिएर गयो। ल साथीहरू, हामी यति बेला यो बौसरी पटनाली खोलाको नजिकै छौँ।
मेसिनको प्रयोग गरेर यति बेला मेयर साहबले बिहानैदेखि आज बुधबारको दिन फायर लाइन विस्तार गरिराख्नु भएको छ र अस्ति केही हप्ता मात्रै अगाडि मात्रै यो ठाउँमा फायर लाइन विस्तार गरिएको थियो भने माथिबाट यसरी पत्ता झरेर चाहिँ नि पुरै पाइपलाई छोप्न छोप्न आँटिसकिया रहेछ। राति यही बास बसेर चाहिँ उहाँ यो फायर लाइन विस्तार गरिराख्नु भएको छ। त्यो लट्ठीले हान्नुपर्ने रहेछ यो त। हाम्रो प्रसाद सरलाई हामी यहाँ देख्दैछौँ। आजको दिनमा चाहिँ नि, आजको दिन रातमा चाहिँ नि मेयर साहब
यो 7 स्टार
हो।
आज रातिको हाम्रो होल नाइट
हजुर,
चाहिँ भएन भनौँ न। लगभग हामी 12-1 बजीसम्म चाहिँ गस्ती पर यता होइन, यो पल्लो डाँडा त हाम्रो साथीहरू थियो, यो डाँडा पल्लो डाँडा गर्दै हामी बस्यौँ होइन।
हजुर,
त्यसपछि चाहिँ हाम्रो 1-2 घन्टा चाहिँ 7 स्टारको भनौँ न एकदमै लग्जरी होटलमा तपाईँको स्पन्ज के अरे स्प्रिङवाला बेडमा चाहिँ यहाँ मेरो यहाँ थियो यो, हजुर यो एटेच हजुर, यो एटेच रुम मेयर साहबको यहाँ बिचमा थियो एटेच रुम, अनि हाम्रो प्रसादजीको यो पल्लो एटेच रुमै हो यो पनि।
तपाईँको यो यहाँ पुरा यो किचिरहेछ, एटेच हो यो बिचमा प्रशासनको त्यो
तर ऊ चाहिँ बेड चाहिँ एकदम स्प्रिङवाला। अनि राति अँधेरोमा हजुर तपाईँको टिप्दै फाल्छु है, सकिँदैन रहेछ यो बिजाएको बिजाएकै होइन होइन, यो ढुङ्गा होइन नि हजुर, यो स्प्रिङवाला बेड हो।
यो ढुङ्गाले।
अनि बिहान हेर्छु त यति धेरै रहेछ नि, कहाँ अनि बिजाउँदैन त हजुर। अनि तपाईँको यो चाहिँ हामीले किन हामी होल नाइट गस्ती गर्दैछौँ भनेदेखि होइन, नाइट पेट्रोलिङ गर्दैछौँ भनेदेखि तपाईँको हामीले यत्रो दुःख गरेर तपाईँको 98 दिनमा पहिलो कोकाको पानी ल्यायो होइन। अहिले अब तपाईँको चाहिँ लगभग अब अर्को पनि यो शनिबार तपाईँको चाहिँ हाम्रो धरानमा पानी झर्छ भनेपछि हामीलाई धेरै माया लाग्छ कि यत्रो मेहनत गरेको छौँ होइन।
ओहो ओहो,
अनि तपाईँ चाहिँ अलिकति विथिति अलिकति एउटा भनौँ न गलत सोच विचार भएका हाम्रा भनौँ न हामी मानव प्रजातिले नै यहाँ केही कामहरू चाहिँ बिगार्दैछौँ होइन। त्यो भएकोले गर्दा पनि हामी चाहिँ यहाँ बस्यो भने चाहिँ तपाईँ चाहिँ मेयर साहबसँग हामी बेलुकै आयौँ होइन, यहाँ बस्यो भने चाहिँ तपाईँको चाहिँ यहाँदेखि नजिक हुन्छ, छिटो हामीले चाहिँ एक्सन गरेर चाहिँ तपाईँको चाहिँ त्यसलाई नियन्त्रण गर्न सकिन्छ।
अच्छा,
त्यो भएकोले गर्दाखेरि हामी यति खटिरहेको छौँ होइन। 3 लाख हामी धरानमा जनता छौँ होइन, 3 लाख जनताको लागि यो पानी गइरहेको छ।
ओहो
जसले त्यो विथिति गर्नुभएको छ, जसले त्यो तपाईँ चाहिँ उपद्रव गर्नुभएको छ होइन, उहाँको घरमा पनि यो पानी जाँदै होला।
ओहो
बिहानै यो पानीले नै तपाईँ चाहिँ मुख धुनुहुन्छ होला होइन, अब वासरुम जानुहुन्छ होला होइन, खाना पकाउनुहुन्छ होला।
ओहो,
तर त्यो के अरे दुर्व्यवहार चाहिँ किन गर्ने होइन? जसले खटाए पनि तपाईँ चाहिँ एउटा जसले के अरे त्यो कर्म गर्नु लाए पनि त्यो कर्म नगरौँ के। यो तपाईँ चाहिँ 21औँ शताब्दी हो, त्यो भएकोले गर्दा पनि म भन्न चाहन्छु। र अब चाहिँ हाम्रो हर नाइटमा तपाईँ चाहिँ गस्ती पेट्रोलिङ यसरी नै हुन्छ।
हजुर हजुर
हामी प्रसाद भाइ र म कोही पनि हामी कर्मचारी पनि होइन, होइन नगरको र भनौँ न यो राष्ट्रको कर्मचारी हामी होइन, तर यो राष्ट्रको हामी एउटा साधारण जनता हो र एकदमै मनका धनी श्रमदाता हो।
हो
र यो काम चाहिँ हामीले एउटा कर्मचारीले जतिकै नै गर्नुपर्ने हुन्छ, हामीले एउटा प्रशासनले जतिकै नै गर्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दा हामी एकदम लागि परेको छौँ। तपाईँहरूले यो काम नगर्नु होला। कुनै दिन पक्राइ खानुभयो भनेदेखि तपाईँहरूलाई एकदमै नराम्रो हुन्छ। अस्तिको दिन जो पक्राइ खानुभयो उहाँले पनि गल्ती चाहिँ गर्नुभयो हो, होइन होला, उहाँले तपाईँ चाहिँ यो नराम्रो करतुत नगर्नु भएको हुनसक्छ, परिचालित नहुनु सक्छ, तर उहाँले गल्ती त आगो त बाल्नु भएको हो नि त, होइन।
बाल्नु भएको हो।
बालिसकेपछि तपाईँ चाहिँ उहाँलाई थाहा छ कि यहाँ नाला छ होइन, यो पाइप छ, पाइप जल्छ, लाउनु हुँदैन जङ्गलमा, उहाँकै पनि हो नि त। तपाईँको वन के अरे संरक्षण गर्नुपर्ने कि विनाश गर्नुपर्ने त?
बोट बिरुवा जल्छ, किरा फट्याङ्ग्राहरू जल्छन्।
किरा फट्याङ्ग्रा जनावर जल्छ तपाईँको चाहिँ होइन, यो वनै तपाईँको चाहिँ विनाश हुन्छ होइन, उहाँको पनि त क्षति हुन्छ नि त, त्यो नलाउनु पर्ने हो।
ओहो
उहाँलाई तपाईँ चाहिँ अलिकति चेतावनी भएको छ, त्यति त गर्नु पनि पर्छ उहाँलाई होइन।
ओ
तर उहाँ सिधा मान्छे होला, उहाँ एकदमै के अरे दाउरा घाँस गर्ने, उहाँ एकदमै भनौँ न शरीफ व्यक्ति होला, तर पनि उहाँले त्यस दिनको लागि चाहिँ उहाँले आगो लाउनु भएको, गल्ती गर्नै भएको होइन।
अँ
फेरि तपाईँको चाहिँ उहाँको शब्दमा पनि अलिकति केही लुकेको जस्तो देखियो होइन, नमार्दा पनि हुन्छ भन्ने खालको होइन होला।
अँ अँ
तपाईँ चाहिँ उहाँले त्यो एउटा गल्ती गर्छु अथवा यो पाइपलाई नोक्सान गर्छु भनेर नगर्नु हुन सक्नुपर्छ, तर त्यस दिन चाहिँ तर तपाईँ चाहिँ उहाँले चाहिँ आफूले चाहिँ गल्ती गर्ने भएको आगो लाउनु नलाउनु होला त्यसरी होइन हजुरहरूले, किनभने तपाईँको पनि क्षति हुन्छ त्यसमा, हाम्रो धरानवासीको मात्रै होइन, तपाईँको पनि वन हो होइन।
अँ अँ अँ
त्यो वनले तपाईँ चाहिँ वन हरियाली भएपछि तपाईँ चाहिँ हामीले तपाईँ चाहिँ त्यसबाट नै अक्सिजनहरू लिएको हुन्छौँ भने धेरै कुरोहरू हामीले सोच्नुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि मित्रहरू अबको आउने दिनहरूमा यसरी हामी फायर लाइन बनाउँदै जान्छौँ र जाँदा तपाईँको चाहिँ पाइपलाई काट्ने र तपाईँ चाहिँ आगो लाउने काम चाहिँ गर्नुहुन्छ भनेदेखि अब हामी जङ्गलैमा यसरी हेर्नुहोस्, हाम्रो बेड यहाँ देखिहाल्नुभयो, यसरी नै सुतेर रातैभरि तपाईँ चाहिँ 1 घन्टा सुत्यो होला, यता पो तपाईँ चाहिँ बा गल्ती गर्छ कि यता पो गल्ती गर्छ, ड्युटी भएपछि त्यति साह्रो फिकर हुन्छ कि।
गस्ती गरेर। ओहो
तर तपाईँ चाहिँ गल्ती गर्ने बित्तिकै तपाईँ चाहिँ त्यतिखेर हामी पक्रिने जस एउटा पोजिसनमा हुन्छौँ।
ओहो हो।
पक्राइ खाइसकेपछि तपाईँ चाहिँ यो जन्मको लागि तपाईँको चाहिँ भनौँ न सकलै नदेखाउने खालको मानवरूपी हुनुहुन्छ। त्यो भएकोले गर्दा आइन्दादेखि तपाईँहरूले जसले पनि गल्ती गर्नु नगर्नु होला भन्न चाहन्छु। सुत्यो घरिघरि यस्तो पनि गऱ्यो होइन, यसरी अनि यसरी पनि सुत्यो यसरी।
सुताइ चाहिँ यही हो रातैभरि।
हजुर हजुर, रातैभरि फेरि त्यो मच्छर के मेरो साहबलाई पनि अब पुरा डिस्टर्ब गर्दछ के, टी गरेर होइन हो, नकराइकन खाएर जानु नि छोडिदिएको छौँ त भन्नुहुन्छ होइन।
अँ
म पनि त्यही भन्छु, टी गर्छ, नकराइकन आनन्द खाएर गयो त हुने नि त, धर्मै हुन्थ्यो।
अँ हुने। अँ
अब कति दिनमा खानु पाएको होला होइन।
सिरक चाहिँ के जाडो भएन?
हजुर जाडो बिहान बिहान त जाडो भयो नि हजुर, बिहान बिहान जाडो हो, कुकुरको भएर यसरी हात लुकाइलिन्छ यसरी है, र पनि जाडो बिहान त जाडो हुँदो रहेछ।
अँ
बिचरा मेयर साहब त झन् थाकेर होइन दिनभरि नै अफिसदेखि सानो टी सर्टमा नि बिचरा दिनभरि पनि तपाईँ चाहिँ फायर लाइनमै यसरी यो मेसिन चलाउनु सजिलो देखिन्छ एकछिन भिडियोलाइजको लागि, यति गाह्रो छ कि यति गाह्रो छ कि तपाईँको भ्याइब्रेसन दिन्छ, हात सुत्छ होइन, तपाईँ जिउै भ्याइब्रेसन हुन्छ होइन, गाह्रो छ के, देख्नु मात्रै सजिलो छ होइन।
अँ उहाँ त एउटा सानो टी सर्टमा मात्रै हुनुहुन्छ त। हजुर। हो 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 ओहो अँ अँ
तर हाम्रो देशको लागि तपाईँ चाहिँ एउटा जनप्रतिनिधि होइन, जनप्रतिनिधि यत्रो दुःख गरिराख्नु भएको छ, फेरि पनि उहाँलाई तपाईँ चाहिँ धेरै मान्छेले गाली गर्नुहुन्छ होइन, धेरै मान्छेले तपाईँ चाहिँ अलिकति एकलव्य शब्दमा उहाँलाई बोलाइदिनुहुन्छ होइन, त्यो नगर्नु होला के, किनकि तपाईँ चाहिँ यत्तिको जनप्रतिनिधि त हामीले त अर्को जन्ममा पनि पाइँदैन के, अर्को जन्ममा पनि पाइँदैन, 100 वर्षमा पनि पाउँदैन।
अँ अँ पाइँदैन।
यो मैले के भने नभन्नु होला, तपाईँ एउटा राज्यको चौथो अङ्ग हुनुहुन्छ, तपाईँको यो जुन प्रुफ छ नि यो कहिले डिलिट भएर जाँदैन के, भोलि हेर्नु पाउनु चाहिँ यत्तिको जनप्रतिनिधि हामीले अब फेरि फेरि धरान पनि पाउँदैनौँ।
अँ अँ अँ
ल हेर्नुहोस्, यत्तिको जनप्रतिनिधि होला, काम गर्ने आउनुहुन्छ फाल्टै कुरो हो, तर यसरी खटेर रातैभरि जनताको मायाको लागि चाहिँ तपाईँ चाहिँ जनताको के अरे एउटा कामको लागि चाहिँ तपाईँ चाहिँ खट्ने जनप्रतिनिधि चाहिँ पाइँदैन।
अँ हजुर हजुर।
हिजो म त्यहाँ अहिले काममै छु, म अहिले गएर पनि म काम गर्नु छ। मिस्किटीहरू जहाँ जहाँ झरेको छैन त्यहाँ त्यहाँ झार्नु मलाई जिम्मा दिनुभएको छ मेरो साथीले होइन। तपाईँकोबाट म आह्वान पनि गर्छु, जसकोमा तपाईँ चाहिँ ड्रेन एजिङ बनाउनु भएको छ, मिस्किटी झरेको छैन, जहाँ जहाँ हिलो छ, जहाँ जहाँ खाल्टा छ मलाई भन्नु होला, म मेरो साहबलाई भनेर त्यहाँ पनि म झारिदिनेछु होइन।
अँ अँ
तपाईँहरूले मलाई भन्नु होला, मेरो साहबले सुन्दैन भन्ने कुरोमा मैले धेरैचोटि भनेको छु, मेरो साहबले कुरो सुन्दैन भनेर चाहिँ धेरैले मान्छेले भन्छ कि, तर उहाँले सुन्नुहुन्छ कि।
अँ ए ए ए अँ
अरूको त्यो अगुवा फैलाएको भरमा चाहिँ तपाईँ चाहिँ कागले कान लग्यो भन्दैमा कागलाई खेद्ने होइन, पहिला छाम्नु होला भन्न चाहन्छु म। मेयर साहबले तपाईँ चाहिँ नचिन्ने मान्छेलाई अझै तपाईँ चाहिँ धेरै प्यारिटी दिनुहुन्छ हामी नजिकको भन्दा।
ओहो ओहो अँ
हामी त जहिले भेटिराख्ने, अब उहाँले त्यो भेटेकै छ भन्नुहुन्छ होइन। र जो नयाँ जानुहुन्छ उहाँको धेरै कुरो सुन्नुहुन्छ, उहाँलाई काम गरिदिनुहुन्छ कि। हिजो मैले तपाईँ चाहिँ मिस्किरी झार्दै गर्दाखेरि धरान 11 माथिल्लो सोलिङ र तल्लो सोलिङ त्यो हाम्रो 11को वार्डको त्यहाँ मिस्किरी झार्दैछ, त्यहाँको चेलीहरू भावुक हुनुभयो कि मेयर साहबको काम देखेर के।
अँ अँ
जस्तो कि अस्ति उहाँहरू मिटिङ बस्नुभएको थियो, हाम्रो स्वतन्त्र नारीको सहसचिव हाम्रो के अरे सत्य घले गुरुङ र म गएको थियौँ त्यहाँ।
अँ हजुर अँ
अनि मिटिङ बसिसकेपछि हाम्रो अरुण कटुवाल दाजुको अध्यक्षतामा, त्यसपछि अरुण कटुवाल दाजु अनि लगायत त्यो चेलीहरू पनि जानुभएको रहेछ उमा के अरे नगरमा।
अँ अँ
त्यतिखेर मेयर साहब फायरलाइनको लागि झरिसक्नु भएको छ, फेरि पनि उहाँले तपाईँहरूको काम के छ होला आउनुहोस् भन्नुहोस् होइन।
अँ
उहाँको बानी एकदमै राम्रो लाग्छ क्या मलाई के।
उम् उम्
होला मलाई म नजिक छु भनेर के अरे राम्रो भन्छ भन्ने र सोच्नु होला तपाईँहरूले, तर त्यो नसोच्नु होला।
उम् अँ
एक्चुअलमा उहाँ सही मान्छे हुनुहुन्छ कि, एकदमै कमान्ड कन्ट्रोल चाहिँ सही छ कि।
हजुर
तपाईँ चाहिँ कसरी गर्नुपर्ने, जतिखेर तपाईँ चाहिँ आवश्यक मुताबिकको तपाईँले प्रब्लम लिएर जानुभएको छ भनेदेखि के छ तपाईँको प्रब्लम भन्ने बित्तिकै तपाईँ चाहिँ यो प्रब्लम छ मेयर साहब भन्ने बित्तिकै त्यतिखेरै जो कर्मचारी हुनुहुन्छ उहाँलाई कल गरिहाल्नुहुन्छ कि।
ओ हजुर
त्योभन्दा राम्रो कर्म के अरे प्रतिनिधि जनप्रतिनिधि को पाइन्छ होइन।
ओहो
र त्यतिखेर तपाईँ चाहिँ उहाँ झर्दै हुनुहुन्छ, लु के छ तपाईँहरू काम भन्दाखेरि हाम्रो त यस्तो यस्तो मिस्किटी पोहोर पनि झारेको, यसपालि पनि अब झार्नुको लागि चाहिँ आएको थियो मेयर साहब भनेर भन्नुभएछ कि। अनि ल भइहाल्छ काम त्यो, यो के अरे निवेदनहरू पनि अब के अरे भइ नै हाल्छ, ल्याउनु पनि नपर्छ तर ल्याउनुपर्छ, ठिक छ गर्नुपर्छ काम भनेर चाहिँ भन्नुभएको छ होइन। त्यहाँदेखि त्यो त्यहाँको उपभोक्ता समितिहरू उहाँहरू चाहिँ टक्कसँगले घरतिर फर्किनु, मेयर साहब यता काममा आउनुभयो, मेयर साहबले आदेश दिएर पनि तपाईँ चाहिँ मिस्किरी त झर्दै गरेको भयो है।
अँ त्यहाँ मिस्किटी झरिसक्यो। ए अँ
बिचरा त्यो बहिनी त्यो दिदी बहिनीहरू चाहिँ भावुक भएर आँसु पनि झारेछ कि।
अँ
यत्तिको धरानमा मेयर हजुर जनप्रतिनिधि चाहिँ कोही पनि थिएन भनेर कि अब तपाईँ चाहिँ उहाँको काम देखेर चाहिँ आँसु झार्नुभएछ कि।
एक्सनवाला जनप्रतिनिधि।
अनि हिजो पनि भावुक हुनुभयो बिचरा। त्यत्तिको राम्रो मान्छे के अरे जनप्रतिनिधि पाउनु त हामीले त धरानवासी जनताले त तपाईँ चाहिँ एकदमै भाग्यशाली, लगायत नेपाली भाषीहरूले उहाँ जस्तो जनप्रतिनिधि पाउनु त हामी भाग्यशाली हो। त्यो भएकोले गर्दाखेरि उहाँको काम, उहाँको के अरे जनताप्रतिको माया होइन, नेपाली भाषी जति पनि छौँ हामी 3 करोड नेपाली भाषीलाई तपाईँ चाहिँ चिनाउनु भएको छ कि एउटा श्रम महागुरु भएर चाहिँ तपाईँ चाहिँ ग्रिनिज बुकमा चाहिँ तपाईँ भनौँ न वर्ल्ड रेकर्ड राख्नु भयो भनेको तपाईँ चाहिँ के अरे not a joke होइन।
अँ अँ
अब धरानलाई तपाईँ चाहिँ एकदमै सफा सुगर सिटी नाम आइसकेको छ होइन र।
हो हो ओहो
भनेपछि उहाँको जस्तो एउटा जनप्रतिनिधिको काम चाहिँ तपाईँ चाहिँ 753 जनामा एकजना हुनुहुन्छ, दुईजना अझै हुनुहुन्छ बालेनजी र गोपी हमालजी। उहाँहरूको छुट्टै खालको काम गराइ राम्रै छ जनताको लागि, तर उहाँको चाहिँ तपाईँ चाहिँ ग्राउन्डमा धुस्रै र फुस्रै है, उहाँलाई हेर्दा म आँसु आउँछ क्या।
उम्,
हिजो म तपाईँ चाहिँ यसो हेरेँ है, अब म पनि काममै थिएँ दिउँसो त होइन, तर बेलुका आएपछि तपाईँ चाहिँ यति थाकेको है, धुस्रै र फुस्रै होइन, बिचरा अब चिउरा र भुजा खाएर बस्यौँ हामी बेलुकी, तर 7 स्टारमै बसेको बस्नु त होइन, 7 स्टारमा चिउरा र भुजा मात्रै खाएर बसेको हामी।
अँ अँ बेलुकी राति बस्नु चाहिँ सेभेन स्टारै हो। अँ
भनेपछि तपाईँ चाहिँ अरू जनप्रतिनिधि चाहिँ राम्रो राम्रो होटलमा, लग्जरी होटलमा होइन, तपाईँको ब्ल्याक लेबल रेड लेबल खाएर बस्नुहुन्छ, यो यथार्थ कुरो है फेरि।
ओहो हो
तर हाम्रो जनप्रतिनिधि तपाईँको नेपाली अल नेपालीलाई तपाईँ चाहिँ वर्ल्डमा चिनाउनु हुने, धरानवासीको एकदमै तपाईँ चाहिँ भनौँ न एकदमै जनताप्रतिको तपाईँ चाहिँ लगाव र जनतालाई धेरै माया गर्नुहुने हाम्रो जनप्रतिनिधि हाम्रो मेयर साहब चाहिँ 7 स्टारमा भन्यो नि अघि नै स्प्रिङवाला तपाईँ चाहिँ यति लामो हुन्छ नि तपाईँको बेड हो त्यसमा होइन, अनि माया लाग्दैन त होइन।
अँ ओहो हो हो अँ
उहाँ जस्तो जनप्रतिनिधिलाई चाहिँ हामीले साथ दिएन भनेदेखि हामी धेरै पछिताउनुपर्छ।
अवश्य।
कमसेकम हामी मान्छे रूपी भएर जन्म लिएर आइसकेपछि तपाईँ चाहिँ होइन एउटा केही न केही गरेर जानुको लागि तपाईँ चाहिँ एउटा मार्गदर्शन देखाउने कमान्डर चाहिन्छ, उहाँ हुनुहुन्छ, उहाँलाई हामीले धेरै साथ दिनुपर्छ। र हामी अब एक घन्टा सुतेर पनि बिहानदेखि हामीले यहाँ फायर लाइन बनाउँदै आएको ल्यान्ड, बिहानदेखि यहाँ परदेखि फायर लाइन बनाउँदै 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 त्यहाँदेखि मेसिन बोलाएर मेसिनले फेरि हान्नु सुरु गर्नुपर्छ मेयर साहबले।
बिहानैदेखि।
भनेपछि तपाईँ चाहिँ हामीले उहाँलाई चिन्नुपर्छ। उहाँले भन्नुहुन्छ नि मलाई चिन्नुहोस् चिन्नुहोस् भन्नुहुन्छ नि, तर उहाँलाई हामीले कतिले चिनेको छैनौँ होइन। कतिले चाहिँ अब तपाईँ चाहिँ भनौँ न मेरो काम गर्दैन, के अरे म चाहिँ अलिक साइड हुन्छ अब, काम त तपाईँ चाहिँ उहाँले गर्नुपर्ने काम चाहिँ सबै नै गर्नुहुन्छ, तर नगर्नुपर्ने काम त कहाँ गर्नुहुन्छ त होइन। मैले ठेक्कापट्टा मागेँ भने मलाई कहाँ दिनुहुन्छ त? म चाहिँ फेरि कस्तो खालको मान्छे भनेदेखि राम्रो कामको लागि म साथ दिने हो होइन, नराम्रो कामको लागि नराम्रो काम गर्नुहुन्छ भने म 30 सेकेन्डमा छोड्ने हो, पहिलादेखि नै भन्छु।
ओ
तर यो काम गर्दै गर्दाखेरि मैले काहीँ कतै के अरे अन्जानमा गल्ती गरेर मलाई तपाईँ नआउनु अबदेखि श्रमदान भने म आउँछु मेरो लागि हो भन्ने खालको मान्छे क्या। तर म जान जानी गल्ती गर्दिनँ, काहीँ कतै मान्छे गल्ती भइगयो भने पनि मलाई नआइजा भन्दाखेरि पनि के अरे म चाहिँ तपाईँ चाहिँ मेरो लागि हो म आउँछु भनेर काम गर्ने मान्छे हो।
ओहो
त्यो भएकोले गर्दा त्यो खालको हामीले एउटा चेतना लियौँ होइन, त्यो खालको बुझौँ र उहाँलाई हामीले चिनौँ। अब यो शनिबार सबैलाई फेरि चुले निम्तो पक्वाको खोलाकोमा तपाईँ चाहिँ यो सेकेन्ड कोकाको पानी झर्छ, त्यहाँ सबै नुहाउन आउनुपर्छ। अब गरम लागिसकेको छ, सबै नुहाउन आउनुपर्छ।
ओहो
एकदमै तीव्र गतिमा साथीहरूले काम गर्दै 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 जानुहुँदैछ। यहीँ पल्लोपट्टि झरिरहेको छ पानी, देख्नुभएको होला नि होइन, यहीँ पर।
छैन, म जान्छु एकछिन।
ल यहाँ म पनि तपाईँलाई अझै साथ दिनु, मेसिन आएको छ।
दर्शक महानुभाव, भर्खरै यहाँ पानी झरेको छ, हिजै झरेको छ भन्ने खालको कुरा छ। रातको समयमा उहाँहरूले लाइभमा पनि देखाउनु भएको थियो। दर्शकबिन, हिजो राति यहाँ नै उहाँहरू चाहिँ नि सुत्नुभयो। अझ उहाँले भन्दै हुनुहुन्छ एक घन्टा जस्तो समथिङ सुतियो होला, बाँकी चाहिँ सबै यहाँ गस्ती गरियो भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। हामी पानी झरेको ठाउँमा जान्छौँ। पानी कतै मरिसकियो होला मलाई लाग्छ,
पानी अगाडि मार्ने त गएको छैन होला हजुर।
गएको छ भन्ने खालको आयो कुरा।
ए
ल सम्पूर्ण दर्शकबिन, यसरी यो बिहानै हेर्नुहोस् है, यहाँ जुरुक्कै बिहानै झुसमुसमा उठेर
यो यहाँ परदेखि हजुर,
उहाँहरू तिनजना परैदेखि होइन, यो त हातैले होइन,
हजुर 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 हातैले ऊ डन्डाले हजुर, डन्ठाले हजुर, लौरोले हजुर, लौरोले सर।
डन्ठाले लौरीले। ल हेर्नुहोस् त, बिहानै हेर्नुहोस् त उहाँहरूले, हामी आउँदाखेरि त थुप्रै मेलो सकिसक्यो।
घरिघरि त पहिलाको आर्मीको याद आउँछ कि, रातभरि तपाईँ त नै एम्बुस गयो होइन, बिहानै पिटी मिल्छस् भन्थ्यो नि त, आजको पिटी भइसक्यो। ए होइन अलिक उतै छ।
पानी मरिसक्यो अरे दर्शकबिन, यति बेला
ए मरेछ हजुर, हजुर मारेछ हजुर।
पानी मरेछ, पानी मरेकै होला हो।
यो उता पाइप जोड्नुको लागि मार्नु भएको।
ए ल दर्शकबिन,
ए अघि एकजना भाइ पुरा पुगेर आउँदै थियो नि त, उहाँले यो ऊ मारेछ हजुर, मरेछ।
मरेछ है पानी, ए मरेछ मरेछ।
त्यहीँ हजुर।
ल ऊ यहाँ थिएछ वासआउट झाडीको, चिसो पनि छ त्यहाँ जमिनमा। ल है त साथीहरू,
उहाँ नै हुनुहुन्थ्यो। हामीले उहाँहरू दुईजनाले र कलाकारहरू भारतलाई के एउटा आइरहेको।